तपाईँ फिक्स डिपोजिट गर्ने सोचमा हुनुहुन्छ वा यदि फिक्स डिपोजिट गरिसक्नु भएको छ भने पनि मैले कति ब्याज सहित टोटलमा कति रकम प्राप्त गर्छु त भन्ने जिज्ञासा हामी सबैको मनमा हुन्छ। हो, यही जिज्ञासाको समाधानको लागि मैले 10,000 देखि लिएर 20 लाखसम्म फिक्स डिपोजिट गर्दाखेरि ट्याक्स काटेर प्रत्येक 3-3 महिनामा र पुरा एक वर्ष फिक्स डिपोजिट गर्दाखेरि चाहिँ तपाईँले टोटलमा कति रकम प्राप्त गर्नुहुन्छ त भनेर यो भिडियोमा जान्नेछौँ। आउनुहोस् भिडियो सुरु गरौँ। फिक्स डिपोजिटको एक्चुअल क्यालकुलेसनलाई बुझ्नको लागि फिक्स डिपोजिटका केही डाउटहरूबारे तपाईँ स्पष्ट हुन जरुरी छ। तपाईँ फिक्स डिपोजिट गर्नको लागि ब्याङ्क ब्रान्चमा जानुहुन्छ वा अहिलेको समयमा चाहिँ तपाईँले लगभग मोबाइल एपबाट नै फिक्स डिपोजिट गर्न सक्नुभयो। तपाईँले कति रकम फिक्स डिपोजिट गर्नुहुन्छ भन्दा मिनिमम भनेको 10,000, कुनै कुनै ब्याङ्कमा भनेको 5,000 पनि छ मिनिमम अमाउन्ट, कुनैमा 25,000, 50,000, कुनै कुनै ब्याङ्कमा भनेको चाहिँ मिनिमम अमाउन्ट त्यो पनि 1 लाख रहेको छ। फेरि बढीमा भनेको तपाईँले लगभग धेरै ब्याङ्कहरू फरक फरक हुन्छ, त्यसै गरी बढीमा भनेको लगभग 1 करोड गर्न सक्नुभयो। त्यसै गरी कति समयको लागि भन्दा धेरै ब्याङ्कहरूमा भनेको मिनिमम 3 महिनाको लागि, बढीमा भनेको 5 वर्षको लागि हुन्छ भने कुनै कुनै ब्याङ्कले तपाईँको लागि 15-20 वर्षको लागि पनि फिक्स डिपोजिट सेवा उपलब्ध गराएका हुन्छन्। यसको इन्ट्रेस्ट रेट हेर्नुहुन्छ भने तपाईँले जतिमा गर्नुभएको छ 5%, 7% जति भनेर तपाईँ एकपटक ब्याङ्कमा फिक्स डिपोजिट गर्न सक्नु जानुभयो नि, त्यतिमा तपाईँले फिक्स डिपोजिट गरेपछि त्यो म्याच्योर नहुँदासम्म चाहिँ त्यसको इन्ट्रेस्ट रेट चाहिँ चेन्ज हुँदैन। त्यही इन्ट्रेस्ट रेटको आधारमा चाहिँ तपाईँको ब्याज हिसाब हुने गर्छ। प्रत्येक महिना चेन्ज हुने इन्ट्रेस्ट रेटले चाहिँ तपाईँको फिक्स डिपोजिटलाई प्रभाव पार्दैन। यो चाहिँ धेरै मानिसहरूको जिज्ञासा थियो, त्यस कारणले गर्दा मैले एड गरेको। त्यसै गरी भनेको चाहिँ फिक्स डिपोजिटको मन्थली इन्ट्रेस्ट रेटको अपडेट चाहिँ मेरो च्यानलमा प्रत्येक महिना आउँछ। त्यसै गरी फिक्स डिपोजिटको ब्याज बढाउने 4 तरिका च्यानलमा चाहिँ मैले भिडियो अपलोड गरिसकेको छु। यो भिडियो सकेपछि हेर्नुहोला। यसरी तपाईँले फिक्स डिपोजिट गर्न ब्याङ्कमा गइसकेपछि ब्याङ्कले भनेको एउटा फिक्स डिपोजिटको एकाउन्ट नम्बर क्रिएट गरिदिन्छ। तपाईँको लागि चाहिँ यो त्यति युजफुल हुँदैन। ब्याङ्कले भनेको चाहिँ आफ्नो इन्टरनल पर्पजको लागि एउटा यो एकाउन्ट नम्बर बनाउने गर्दछ। त्यसै गरी तपाईँले पुनः फिक्स डिपोजिट गर्नु पर्यो भने, नयाँ फिक्स डिपोजिट खोल्नु पर्यो, तपाईँसँग फेरि पैसा भयो भने चाहिँ तपाईँ फेरि यसरी नै ब्याङ्कमा जानुहुन्छ अथवा मोबाइल एपबाट तपाईँले फिक्स डिपोजिट गर्न सक्नुभयो र अर्को नयाँ फिक्स डिपोजिट चाहिँ क्रिएट हुने गर्दछ। यसरी तपाईँले अल्टिमेटली फिक्स डिपोजिट भनेको त फेरि ब्याज कमाउनको लागि नै गर्ने हो। तपाईँको ब्याज भनेको चाहिँ प्रत्येक दिन हिसाब हुन्छ कि जुन तपाईँले इन्ट्रेस्ट रेट देख्नुहुन्छ नि 7%, 8%, 10% भनेर, त्यो इन्ट्रेस्ट रेट भनेको चाहिँ तपाईँको एक वर्षको हो। जति रकम डिपोजिट गर्नुभयो त्यसको भनेको त्यो पर्सेन्टको अनुसार तपाईँको ब्याज हिसाब हुने भयो र 365 भाग गर्दाखेरि चाहिँ प्रत्येक दिनको ब्याज हिसाब हुने भयो। यदि तपाईँले मोबाइल ब्याङ्किङ प्रयोग गर्नुहुन्छ भने यो साइडमा भनेको चाहिँ यहाँ चाहिँ तपाईँको एक्कोड इन्ट्रेस्ट आउन बाँकी ब्याज भनेर तपाईँको यहाँ प्रत्येक दिन बढिरहेको हुन्छ। यसरी तपाईँको ब्याज हिसाब भइरहँदाखेरि चाहिँ प्रत्येक 3-3 महिनामा असार, असौज, पुस र चैतमा भनेको चाहिँ तपाईँको 6% ट्याक्स काटेर सेभिङ एकाउन्टमा त्यहाँ जम्मा भएको ब्याज चाहिँ तपाईँको नर्मल सेभिङ एकाउन्टमा आउने भयो। त्यसै गरी तपाईँको फिक्स डिपोजिट जतिखेर म्याच्योर हुन्छ नि त्यतिखेर समयमा चाहिँ तपाईँको ब्याज भनेको जति जम्मा भएको छ त्यो जम्मा भएको ब्याज र तपाईँको म्याच्योर भएको अमाउन्ट चाहिँ तपाईँको नर्मल सेभिङ एकाउन्टमा आएर बस्नुभयो। तपाईँले चाहिँ म्याच्योर हुँदाखेरि मेरो फिक्स डिपोजिट कहाँ गयो होला, के गर्ने होला भनेर आत्तिनु पर्दैन। त्यो म्याच्योर भएपछि भनेको अटोमेटिक नै तपाईँको सेभिङ एकाउन्टमा आएर बस्छ। यो त भयो फिक्स डिपोजिटको प्रोसेस। अब हामीले एक्चुअल क्यालकुलेसन गरेर हेरौँ कि फिक्स डिपोजिट तपाईँले कति गर्दाखेरि कति रकम प्राप्त गर्नुहुन्छ भनेर। त्यसै गरी भनेको भिडियो अन्तिमसम्म हेर्नुहोला, किनभने तपाईँको लागि चाहिँ एफडी डबल बारे एउटा बोनस पोइन्ट पनि रहेको छ, जुन भनेको मैले भिडियोको अन्तिममा भन्नेछु। अब लागौँ क्यालकुलेसनतर्फ। फिक्स डिपोजिटको ब्याज हिसाब गर्नको लागि क्रोममा गुगलमा गएर एफडी क्यालकुलेटर भनेर सर्च गर्न सक्नुहुन्छ। यसको बारेमा चाहिँ मैले डिटेल जानकारी यो भिडियोमा दिएको छु। यहाँ चाहिँ मैले छोटो मिठो रूपमा चाहिँ कसरी हिसाब गरिन्छ त गर्नुपर्छ भनेर सिकाउँछु र हामीले अन्य भनेको चाहिँ यही भिडियोको टेबल मार्फत हेर्ने नै छौँ। अहिले चाहिँ थोरै सिक्नतर्फ लाग्नुहोस्, त्यसपछि हामीले टेबलमा चाहिँ हेर्ने नै छौँ है त। रुक्नुहोस्। त्यसै गरी तपाईँको लागि अन्तिममा बोनस पोइन्ट पनि रहेको छ एफडी डबल बारे, त्यो पनि जानेर जान्नु होला। यदि तपाईँले 10,000 रुपैयाँ अहिलेको अवस्थामा इन्ट्रेस्ट रेट हेर्नुहुन्छ भने अहिलेको अवस्थामा 7% रहेको छ एक वर्षको लागि लगभग, कुनै कुनैमा भनेको 5.5%, 7.5% पनि दिएको छ। एभरेजमा हामीले 7% राखौँ, 6.58। मैले यहाँ 6.58 किन राखेँ भने तपाईँको 6% भनेको त ट्याक्स काट्छ, पहिला 5% थियो अहिले 6% भएको छ, तपाईँलाई पनि थाहा छ होइन। अब 7% को 6% भनेको 0.42% हुने गर्दछ, त्यस कारणले 7 माइनस 0.42% भनेको चाहिँ 6.58% हुने भयो। ट्याक्स भनेको यहाँ एडजस्ट भइसक्यो। अब हामीले एक वर्षको लागि गर्ने भनेका छौँ, एक वर्ष भयो नै। अब तपाईँको कति हुन्छ भन्दाखेरि 658 भनेको चाहिँ ब्याज हुने भयो, त्यसै गरी एक वर्ष टोटल गर्दाखेरि 10,658 रुपियाँ प्राप्त गर्नुहुन्छ। अब लागौँ टेबलतर्फ, त्यसपछि हामीले बोनस पोइन्ट हेर्ने नै छौँ। यहाँ डिपोजिट रकम भनेको चाहिँ तपाईँले कति रकम फिक्स डिपोजिट गर्नुहुन्छ भन्ने कुरा भयो। त्यसै गरी प्रत्येक 3 महिनामा तपाईँले कति ब्याज प्राप्त गर्नुहुन्छ त प्रत्येक 3-3 महिनामा। त्यसै गरी भनेको तपाईँको टोटल रकम तपाईँले डिपोजिट प्लस त्यो टोटल ब्याज गरेर एक वर्षको अन्त्यमा चाहिँ तपाईँले कति प्राप्त गर्नुहुन्छ भनेर हेर्नेछौँ। त्यसै गरी 7% भनेको इन्ट्रेस्ट रेट भयो, 7% अहिलेको ब्याङ्कमा धेरैले दिएको अवस्था छ। त्यसै गरी एक वर्षको लागि गर्दाखेरि र 6% ट्याक्स एडजस्ट गरेपछि चाहिँ तपाईँको 6.58 हुने भयो, हामीले अघि भर्खर पनि भनेका थियौँ अगाडि होइन। त्यसै गरी तपाईँले 50,000 रुपियाँ गर्नुहुन्छ भने प्रत्येक 3-3 महिनामा भनेको 822 रुपियाँ 50 पैसा र एक वर्षको अन्त्यमा 53,290 रुपियाँ प्राप्त गर्नुहुन्छ। त्यसै गरी 1 लाख फिक्स डिपोजिट गर्नुहुन्छ भने प्रत्येक 3-3 महिनामा भनेको 1,645 रुपियाँ। त्यसै गरी भनेको चाहिँ तपाईँले एक वर्षको टोटल अन्त्यमा भनेको 1,06,580 रुपियाँ प्राप्त गर्नुहुन्छ। त्यसै गरी 2 लाख रुपियाँ फिक्स डिपोजिट गर्नुहुन्छ भने प्रत्येक 3-3 महिनामा 3,290 रुपियाँ र एक वर्षको अन्त्यमा भनेको टोटलमा 2,13,160 रुपियाँ। त्यसै गरी तपाईँले 5 लाख फिक्स डिपोजिट गर्नुहुन्छ भने प्रत्येक 3-3 महिनामा 8,225 रुपियाँ प्राप्त गर्नुहुन्छ भने त्यसै गरी एक वर्षको अन्त्यमा भनेको 5,32,900 रुपियाँ। त्यसै गरी 10 लाख फिक्स डिपोजिट गर्नुहुन्छ भने प्रत्येक 3-3 महिनामा 19,450 रुपियाँ र टोटलमा अन्त्यमा चाहिँ तपाईँको 10,65,800 रुपियाँ प्राप्त गर्नुहुन्छ। त्यसै गरी यदि तपाईँले 20 लाख रुपियाँ फिक्स डिपोजिट गर्नुहुन्छ भने प्रत्येक 3-3 महिनामा 32,900 र तपाईँको टोटल अमाउन्ट भनेको एक वर्षपछि गर्दाखेरि निकाल्दाखेरि चाहिँ 21,31,600 रुपियाँ हुने भयो। यो त भयो क्यालकुलेसनको कुरा। अब हामी बोनस पोइन्टतर्फ लागौँ। बोनस पोइन्ट भनेको चाहिँ तपाईँको फिक्स डिपोजिट कति वर्षपछि डबल हुन्छ त भनेर जान्न सक्नुहुन्छ। यसको लागि चाहिँ 72 डिभाइड बाई इन्ट्रेस्ट रेट। हामीले अघिकै इक्जाम्पललाई हेर्दाखेरि चाहिँ 72 डिभाइड बाई 7% राखेका थियौँ हामीले अघि। अहिले चाहिँ हामीले 7% राखेनौँ किनभने 6% भनेको ट्याक्स काट्छ, जसले गर्दाखेरि 72 डिभाइड बाई 6.58 राख्नुहुन्छ भने लगभग भनेको तपाईँको 10.94 इयर आउँछ। लगभग ओभरअल हेर्दाखेरि तपाईँको 11 वर्षमा भनेको चाहिँ 6.7%मै फिक्स डिपोजिट गरिराख्नुभयो भने चाहिँ तपाईँको 11 वर्षमा फिक्स डिपोजिट डबल हुने गर्दछ। त्यसै गरी फिक्स डिपोजिटको बारेमा अन्य भिडियोहरू हेर्न चाहनुहुन्छ, तपाईँको लागि युजफुल हुनसक्छ, यसको लागि चाहिँ यो प्लेलिस्टमा गएर हेर्नुहोस्। हस् त आजको लागि जान्छु, हाम्रो भेट अर्को भिडियोमा हुने नै छ।